अनि यसरी अस्तिको हप्ता अनि आज तपाईँहरूको माझमा यसरी सङ्गति गर्नु पाउँदा, हाम्रो प्रिय परमेश्वरलाई महिमा अनि आदर दिन पाउँदाखेरि अति नै धेरै खुसी छु। आजभन्दा 8 वर्ष अगाडिको कुराहरू म स्मरण गर्न गइरहेकी छु है त्यसलाई। अनि त्यो समयमा हामीहरू धेरैजना मानिसहरू थियौँ, हाम्रो मण्डली परिवारहरू थियौँ, तर परमेश्वरको इच्छा थियो होला सायद अरू अरू स्टेटमा गएर उहाँहरूको महिमा गर्नको निम्ति है। आज हामी जतिजना छौँ त्यति आज हाम्रो परमेश्वरलाई महिमा दिन हामी उपस्थित भएका छौँ। हालेलुया। हुन्छ, अनि म धेरै नबोलिकन भजन सङ्ग्रह पाठ गर्न गइरहेकी छु। अनि मैले भजन सङ्ग्रह लिएर आएकी छु, मसँग खोल्न सक्नुहुन्छ। भजन सङ्ग्रह 117। म भन्नेछु अनि तपाईँहरूले पनि दोहोऱ्याउन सक्नुहुनेछ है, सक्नुहुनेछ होइन, दोहोऱ्याउनुहोस् है, मलाई त्यो मनपर्छ। अनि यहाँ यसरी लेखिएको छ, हे सबै जातिका मानिस हो, हामी ठुलो स्वर पारेर मजाले भन्नेछौँ है। हे सबै जातिका मानिस हो, परमप्रभुको स्तुति गर। हे सबै जन हो, उहाँको जय जयकार गर। किनभने हामीप्रति उहाँको करुणा अपार छ र परमप्रभुको विश्वसनीयता सदाको निम्ति रहन्छ। परमप्रभुको प्रशंसा गर। अनि त्यसरी नै मैले अर्को पनि लिएर आएको छु। भजन सङ्ग्रह 134, परमप्रभुका सबै सेवकहरू परमप्रभुको प्रशंसा गर। तिमीहरू जो परमप्रभुको भवनमा राति उहाँको सेवा गर्दछौ, पवित्र स्थानमा आफ्ना हात उचाली परमप्रभुको प्रशंसा गर। स्वर्गीय र पृथ्वी सृष्टि गर्नुहुने परमप्रभुले तिमीलाई सियोनबाट आशीर्वाद दिउन्। हालेलुया। यहाँ यसरी लेखेको छ भजन सङ्ग्रह 117मा परमप्रभुको स्तुति भनेर, हे सबै जाति जातिका मानिस हो, परमप्रभुको स्तुति गर। हे सबै जन हो, उहाँको जय जयकार गर। आज हामीहरूलाई मात्र भनेको छैन, हे सबै जाति जातिका मानिस हो भनेर संसारका मानिसलाई चाहिँ दाउदको भजनले भनिरहेको छ। हालेलुया। अनि त्यसरी नै हे सबै जन हो, उहाँको जय जयकार गर। आज हामीहरू चाहिँ उहाँको जन हौँ। म जहिले पनि कुनै कुराको भारहरू आउँदाखेरि मलाई अति नै धेरै मनपर्ने एउटा भर्स छ, पहिलो पत्रुस 2:9 पद। त्यहाँ यसरी लेखिएको छ, तिमीहरू चुनिएका प्रजा, पवित्र जाति अनि राजकीय पुजारीगिरी हौ भनेर है। आज साँच्ची नै परमेश्वरले चाहिँ हामीहरूलाई चुन्नुभयो, यो अन्धकारको शक्तिबाट हामीलाई छुटकारा दिनुभयो। अनि साँच्ची नै उहाँलाई चाहिँ आज आराधना चढाउन हामीहरू यहाँनिर उपस्थित भएका छौँ। हालेलुया। किनभने उहाँले हामीलाई चुन्नुभयो, पवित्र जातिमा तुलना गर्नुभयो अनि राजकीय पुजारीगिरीमा तुलना गर्नुभएको छ। आज साँच्चै नै परमप्रभु चाहिँ महान भन्दा नि अति नै महान परमेश्वर हुनुहुन्छ। आमेन। अनि उहाँलाई स्तुति गर्न, उहाँको नाउँलाई उचाल्न अनि उहाँको नाउँको घोषणा गर्न चाहिँ हामीहरू यो पवित्र मण्डली भवनमा उपस्थित भएका छौँ। उहाँको वचनमा लेखिएको छ, जहाँ मेरो नाउँमा दुई या तिनजना भेला हुँदछौ त्यहाँ तिमीहरूको माझमा म हुनेछु भन्नुभएको छ। आज हामी कम्ती छौँ भनेर हामीले चिन्ता अनि त्यो आजको दिन चाहिँ परमप्रभुले सिर्जिनु भएको दिन हो। अनि आज हामीहरू दुखित हुने होइन, तर उहाँको प्रेममा हामीहरू चाहिँ हर्षित अनि आनन्दित हुँदै रमाउँदै उहाँलाई प्रशंसा दिन आएका छौँ। हालेलुया। अनि मलाई अति नै मनपर्ने एउटा भर्स छ, मैले हिजो आमा सङ्गतिमा पनि सुनिरहेको थिएँ। अनि प्रस्थान, सरी, प्रेरित 16:25 मा यसरी लेखिएको छ, तर आधा राततिर पावल र सिलास प्रार्थना गर्दै परमेश्वरको भजन गाइरहेका थिए र अरू कैदीहरूले सो सुनिरहेका थिए। तब एक्कासी एउटा ठुलो भुइँचालो गयो र झ्यालखानाका जगहरू हल्लिएर तुरुन्तै जम्मै ढोकाहरू उघ्रिए र सबैका बन्धनहरू खुले भनेको छ। किनभने आज हामीहरूले यो पवित्र मण्डलीमा यसरी यो भवनभित्र मात्र आराधना होइन, हामीहरू आराधना गर्नु खडा हुनु दिइरहनु पनि पर्दैन, घुँडा टेकिरहनु पर्दैन, किनभने हाम्रो हृदयले किचनमा काम गरिरहेको छ भने पनि आराधना गर्नुपर्दछ, कम्पनीमा काम गरिरहेका छौँ भने पनि हाम्रो हृदयले चाहिँ परमप्रभुको प्रशंसा गरिरहनु पर्दछ। त्यसरी नै जब हामीहरू साँचो हृदयले आराधना गर्दछौँ अनि हाम्रो एउटा बन्धनहरू तोडिन्दछ। यदि हामीहरू रोगी बिरामी छौँ भने अलिकति भए पनि हाम्रो जीवनमा छुटकारा पाउँदछ। हालेलुया। अनि त्यसरी नै जब हामीहरू आराधना गर्नलाई खडा हुँदछौँ, होइन, उहाँको उपस्थितिमा जाँदछौँ, साँच्चै नै येशू ख्रीष्ट हाम्रो परमप्रभु चाहिँ मेरो साथमा हुनुहुन्छ, मेरो माझमा हुनुहुन्छ भनेर एकदम एक मन भएर चाहिँ हामीहरू आँखा बन्द गरेर स्तुति आराधना चढायौँ भने हाम्रो बन्धनहरू तोडिन्दछ, हामीहरू आशिष पाउनेछौँ। किनकि हाम्रो मुखबाट निस्केको यो शब्द, यो आराधनाको शब्दहरू चाहिँ स्वर्गमा गएर ठोकिनेछ अनि आशिषको झरी आउनेछ। हालेलुया। अनि त्यसरी नै अनि परमप्रभुका सबै सेवकहरू हो, परमप्रभुको प्रशंसा गर। तिमीहरू जो परमप्रभुको भवनमा राति उहाँको सेवा गर्दछौ, पवित्र स्थानमा आफ्नो हात उचाली परमप्रभुको प्रशंसा गर्दछौ। स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमप्रभुले तिमीहरूलाई सियोनबाट आशीर्वाद दिउन्। हालेलुया। आज चाहिँ उहाँलाई आराधना चढाउनको निम्ति, उहाँलाई उचाल्नको निम्ति, उहाँलाई प्रशंसा दिनको निम्ति हामीहरू उपस्थित भएका छौँ है। किनभने उहाँ हाम्रो उद्धारकर्ता हुनुहुन्छ, मुक्तिदाता हुनुहुन्छ। उहाँले हामीलाई सित्तैमा उद्धार अनि मुक्ति दिनलाई हरेक दुःख कष्टहरू सहनु भएको छ है। आज साँच्ची नै हाम्रो जिउँदो अनि पवित्र परमेश्वरको नामलाई उचाल्नको निम्ति हामीहरू उपस्थित भएका छौँ। हालेलुया। अनि हुन्छ, म यो भजन सङ्ग्रह पाठ म यहीँ राख्न चाहन्छु। अनि यो समय दिनुहुने आदरणीय सूचनाकार जो कोही हुनुहुन्छ, धेरै धेरै धन्यवाद। म यति धेरै आनन्दित छु, यति धेरै म हर्षित छु तपाईँहरूको माझमा यसरी दुईटा स्याटरडे यसरी म सेवकाईमा उपस्थित हुन पाएँ है। अनि धेरै धेरै धन्यवाद दिँदै, यदि मैले यसमा कुनै भुल त्रुटि गरेँ भने पनि क्षमा माग्दै अनि यो समय यहीँ राख्न चाहँदै दोस्रो अभिवादन गर्दै जय मसीह भन्दै अनि यो समय रिजर्भ छोडेर दिन चाहन्छु।
गर्दछन्। अनि आजको दिन परमेश्वरले तपाईँ मलाई फाल्टै भिन्नै रूपमा उहाँको कृपा देखाउनुहुनेछ है। अनि आज मलाई विश्वास छ, हामी परमेश्वरलाई महिमा गर्ने एकदमै जोसिएर आएका छौँ भनेर, परमेश्वरलाई महिमा दिनुको निम्ति हामी तयार आएका छौँ भन्ने मलाई विश्वास छ। अनि यहाँ जब तपाईँ अनि म एकसाथ जब भेला हुन्छौँ नि, तब परमेश्वरको उपस्थिति, उहाँको उपस्थिति हाम्रो बिचमा उहाँले दिनुभएको छ। अनि यो समय उहाँको उपस्थितिलाई हामी त्यतिकै खेर फाल्ने छैनौँ, तर त्यो उपस्थितिलाई हामी लिनेछौँ। आफूले आफूलाई हामी परमेश्वरलाई सुम्पिनेछौँ। अनि परमेश्वरद्वारा हामी एउटा नयाँ भएर जानेछौँ। आमेन, आमेन। किन भन्दाखेरि जब परमेश्वरको उपस्थितिले भेट्छ नि, त्यो मान्छे कहिले पनि जहिले पनि एउटै हुँदैन, त्यो मान्छे नयाँ हुन्छ, त्यो मान्छे बदलिन्छ है, त्यो मान्छेको हरेक थोक नयाँ भएर जानेछ। परमेश्वरमा चाहिँ त्यो शक्ति छ। परमेश्वरमा आउने चाहिँ कोही पनि जस्तोको त्यस्तै हुँदैन, तर त्यो नयाँ भएर जाँदछ। आमेन। अनि त्यसैले आजको यो समय तपाईँ र म परमेश्वरलाई जुन हामीले दिएर आएका छौँ, आज हामी नयाँ भएर जानेछौँ, हामी आज बदलेर जानेछौँ, एकदमै बेटर भएर जानेछौँ। हालेलुया, हालेलुया। हामी निदाउँदै त छैनौँ नि मण्डली? हालेलुया। हुन्छ, आउनुहोस्, हामी सबैजना आफ्नो स्थानमा खडा हुनेछौँ। अनि यस घडी हामी नाचेर, हामी गाएर हामी परमेश्वरलाई उचाल्नेछौँ, उहाँको उपस्थितिलाई महसुस गर्नेछौँ। अनि मैले भने जस्तै हामी नयाँ भएर जानेछौँ।
तपाईँले सुन्नुहुन्छ। प्रभु, तपाईँ चाहिँ कुनै ढुङ्गा वा मूर्ति हुनुहुन्न। प्रभु, हाम्रो हरेक प्रार्थनाको उत्तर तपाईँले हामीलाई दिनुहुन्छ। हाम्रो अन्तर बिन्ती तपाईँले सुन्नुहुन्छ अनि त्यसको उत्तर तपाईँले दिनुहुन्छ। परमेश्वर, तपाईँ चाहिँ सर्वज्ञानी, सर्वव्यापी, सर्वश्रेष्ठ, सबैभन्दा महान परमेश्वर तपाईँ हुनुहुन्छ। ओ, तपाईँ परमेश्वर जस्तो जिउँदो कोही पनि छैन। तपाईँ जस्तो महान, तपाईँ जस्तो पवित्र, तपाईँ जस्तो निष्कलङ्क अरू कोही पनि छैन। ओ, तपाईँ जस्तो आफू मरेर हामी मानिसलाई जीवन दिने कोही पनि छैन प्रभु। तपाईँ जस्तो हामीलाई शुद्ध अनि पवित्र बनाउने अरू कोही पनि छैन। धन्यवाद तपाईँ परमेश्वरलाई। प्रभु, हामी माटोबाट बनिएको मानिस तपाईँको नजरमा कति नै महत्त्वपूर्ण छौँ। तपाईँले हाम्रो कति वास्ता फिक्री गर्नुहुन्छ। प्रभु, तपाईँलाई धन्यवाद। प्रभु, तपाईँको जिउँदो नदीबाट हामी पिउनको निम्ति यस घडी तपाईँको उपस्थितिमा आएका छौँ। अनि प्रत्येकलाई छुनुभयो, तपाईँलाई धन्यवाद प्रभु। आफ्नो अभिषेकले भर्नुभयो, आफ्नो उपस्थितिले भर्नुभयो प्रभु, धन्यवाद तपाईँलाई। प्रभु, हाम्रो आराधना तपाईँलाई दिन्छौँ अनि हामी विश्वास गर्छौँ कि हाम्रो आराधना तपाईँले ग्रहण गरिसक्नु भएको छ भनेर। धन्यवाद तपाईँको छुवाइको निम्ति, तपाईँको उपस्थितिको निम्ति। प्रभु, तपाईँले हामीलाई नयाँ बनाउनु भएको छ, हामी विश्वास गर्छौँ। तपाईँले हामीलाई स्वतन्त्र दिनुभएको छ, हामी विश्वास गर्छौँ। धन्यवाद प्रभु, तपाईँलाई महसुस गर्न पायौँ, तपाईँको आवाज सुन्न पायौँ, तपाईँलाई आराधना दिन पायौँ। प्रभु, हामी धेरै आभारी छौँ। हामी अति नै आशिषित व्यक्ति जो तपाईँको घनिष्ठतामा आउनु पाएका छौँ। प्रभु, तपाईँलाई धन्यवाद भएको होस्। तपाईँको उपस्थितिको निम्ति फेरि पनि हामी तपाईँलाई धन्यवाद दिँदै यो आराधना हामी तपाईँको हातमा दिन्छौँ। बाँकी समय सबै तपाईँको हातमा दिन्छौँ। फेरि पनि प्रभु, हाम्रो हृदयबाट तपाईँलाई कोटी कोटी धन्यवाद हामी चढाउँछौँ। धन्यवाद परमेश्वर भन्दै सबै बाँकी समय तपाईँको हातमा दिइहाल्दै प्रार्थनामा आशिष चढाउँछौँ। जीवित प्रभु येशू पिता, तपाईँको उच्च अनि पवित्र नाममा।